नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा स्वागत छ। म लीलाराज भट्टराई। कार्यक्रम सप्तकोशी बहसमा आज हामी मिक्लाजुङको विकास र समृद्धिका लागि 4 वर्षमा मुख्य मुख्य के गरियो त, मिक्लाजुङ गाउँपालिका मोरङका अध्यक्ष देवी प्रसाद आचार्यसँग कुराकानी गर्दैछौँ। मिक्लाजुङ गाउँपालिका मोरङको उत्तर पूर्वी भागमा पर्छ। यसको पूर्वतर्फ इलाम र झापा जिल्ला, पश्चिमतर्फ लेटाङ नगरपालिका, उत्तरतर्फ धनकुटा र पाँचथर जिल्ला र दक्षिणतर्फ उर्लाबारी नगरपालिका छ। यो गाउँपालिका रमिते खोला र टाँडी गाविसका सबै वडा तथा जाते र मधुमल्ला गाविसका केही वडाहरू मिलाएर 2073 सालमा पुनर्निर्माण गरिएको हो। गाउँपालिका निर्माणका क्रममा साबिकको रमिते खोला गाविसलाई यसको वडा नम्बर 1, टाँडी गाविसका 1, 6 र 7 नम्बरलाई यसको वडा नम्बर 2 बनाइएको छ। यसैगरी टाँडीका वडा नम्बर 2, 8 र 9लाई मिक्लाजुङको वडा नम्बर 3 तथा टाँडीका वडा नम्बर 3, 4 र 5लाई मिक्लाजुङको वडा नम्बर 4 कायम गरिएको छ। नयाँ संरचनामा साबिकको जाते गाविसको वडा नम्बर 3 र 4लाई यसको वडा नम्बर 5 तथा मधुमल्ला गाविसका 4 र 5 नम्बर वडालाई मिक्लाजुङको वडा नम्बर 6 बनाइएको छ। यसैगरी मधुमल्ला गाविसका वडा नम्बर 2लाई यसको वडा नम्बर 7, वडा नम्बर 3लाई 8 तथा 1 र 6लाई वडा नम्बर 9 कायम गरिएको छ। उत्तर पूर्वी मोरङका यी चारवटा गाविसलाई मिलाएर मिक्लाजुङ गाउँपालिका बनाइएको हो। धेरैजसो पहाडी भाग पर्ने मिक्लाजुङ गाउँपालिकाका केही भागलाई मोरङको कर्णाली भनेर पनि चिन्ने गरिन्छ। मिक्लाजुङ मोरङको ज्यादा पहाड भएको गाउँपालिका हो। मिक्लाजुङको विकास र समृद्धिका लागि 4 वर्षमा के के गरियो त? कार्यक्रममा आज हामी मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष देवी प्रसाद आचार्यसँग कुराकानी गर्दैछौँ। अध्यक्ष आचार्यज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब मिक्लाजुङ मोरङकै सबैभन्दा बढी पहाडी क्षेत्र भएको गाउँपालिका पनि हो। अब यहाँको गाउँपालिकामा कस्ता कस्ता विकट क्षेत्रहरू पनि पर्छन् बताइदिनुहोस् न।
मिक्लाजुङ गाउँपालिका यहाँले अगाडि भनिहाल्नुभयो, चारवटा साबिकका गाविसहरू मिलेर बनेको गाउँपालिका हो। अब यसको सबैभन्दा विकट र कर्णालीकै रूपमा मानिने रमिते खोला गाविस, साबिकको रमिते खोला गाविस 1 नम्बर वार्डमा पर्छ। अब अति दुर्गम भएको अवस्था, यातायात विद्युत केही पनि नभएको अवस्थामा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि त्यो अवस्थामा रहेको थियो रमिते खोला। यातायातको सुविधा थिएन, मान्छेहरूले प्रशासनिक सेवा लिने कुरामा पनि कठिनाइ भएको अवस्था थियो। 2 नम्बर वार्डको केही भाग चुली पोखरी, कुवापानी लगायतका जाति खोला लगायतका बस्तीहरू पनि विकट ठाउँमा र अति समस्याग्रस्त रूपमा रहेको अवस्था छ। जोखिमयुक्त अवस्था पनि रहेको छ। पहिरो चारैतिरबाट पहिरोले ढाकेको अवस्था रहेको छ। 4 नम्बर वार्डको पनि धेरै भूभागहरू विकट एरियातिरै पर्छ। पातलो बस्ती भएको ठाउँमा सबै सुविधाहरू उपयुक्त भएको अवस्था नरहेको अवस्था थियो भने यता तराईतिर झरेपछि साबिकको मधुमल्ला खोला नालाले छिया छिया पारेको अवस्थामा रहेको गाविस हो। बक्रा पीडित भएर वर्षौँदेखि मान्छेहरूले ती समस्या झेलिरहनु पर्ने अवस्था रहेको थियो।
हजुर, अब माथि जस्तो मोरङ जिल्लालाई सुगम जिल्लाका रूपमा चिनिन्छ, तर सुगम जिल्लाको पनि दुर्गम ठाउँहरू कर्णालीकै रूपमा परिचित धेरै ठाउँहरू मिक्लाजुङमा पर्छन्। खास गरी मिक्लाजुङका ती विकट ठाउँहरूमा बस्ने बासिन्दाको जनजीवन चाहिँ कस्तो छ बताइदिनुहोस् न।
जनजीवन अहिले पनि जोखिमयुक्त नै छ। उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू पाएको अवस्था सबै ठाउँमा पुगेको अवस्था छैन। सदरमुकामबाट 39 किलोमिटर माथि जानुपर्छ धनकुटा र पाँचथरको सीमामा पुग्नका निम्ति। अब त्यहाँसम्म पुग्नको निम्ति अहिलेसम्म पनि यातायातको सुविधा भएको अवस्था छैन। अब धेरै धेरै समुदायले 1 नम्बर वार्ड, 4 नम्बर वार्डका धेरै समुदायले अहिले पनि पिठ्यौँ नै आफ्ना आवश्यक कुराहरू पिठ्यौँको सहाराबाट नै निर्वाह गर्नुपर्ने अवस्थाहरू रहेको छ भने त्यहाँ उत्पादित वस्तुहरू पनि उहाँहरूले बिक्री गर्नको निम्ति बजारसम्म ल्याउनका निम्ति निकै कठिनाइ भएको अवस्था रहेको छ।
अब यो पहाडी क्षेत्र धेरै परेको चाहिँ गाउँपालिका हो, मोरङ जिल्लाकै गाउँपालिका भए पनि मिक्लाजुङ यो पहाडी क्षेत्र रहेको ठाउँहरूमा विकासका के कस्ता चुनौती हुँदा रहेछन्? यहाँले 4 वर्षमा कस्तो अनुभूति गर्नुभयो?
त्यो चुनौती त अति छ, अति चुनौती नै छ। अब त्यहाँ बालबालिकाहरूले पठन पाठनमा सुविधा लिनको निम्ति पनि निकै जोखिम मोल्नुपर्ने अवस्था रहेको छ। र साबिक रमिते खोला गाविसमा सामुदायिक विद्यालयहरू 10वटा छन्। अब जनसङ्ख्या न्यून भए पनि त्यहाँ अब बालबालिकाहरूले पढ्न जानका निम्ति ज्यादै न्यून सङ्ख्यामा विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू पनि छन्। तर अब ती विद्यालयहरू मर्ज गर्ने अवस्था पनि देखिएको छैन, सङ्ख्या ज्यादै सामान्य रूपमा रहेको छ। त्यसै गरी स्वास्थ्यको सुविधा लिनका निम्ति पनि यातायातको सुविधा सबै ठाउँमा पुग्ने अवस्था छैन, पातलो बस्ती छ। धेरै अब पाखा पहरा भएको हुनाले पनि समस्याग्रस्त रूपमा रहेको छ। अब शिक्षा र स्वास्थ्यको अवस्था त्यस्तो छ भने विद्युत अहिले भर्खरै मात्रै वडा नम्बर 1 मा 1 वर्षदेखि विद्युत जडान भएर अहिले विद्युतीकरण भएको अवस्था रहेको छ। अब यातायातको सुविधा दिलाउनका निम्ति हामीले अहिले धेरै एरियाहरूमा चाहिँ सुविधा हिउँदभरि चाहिँ यातायात चल्न सक्ने अवस्था रहेको छ। बर्खामा पहिरोले बाढीले बिगारेर जान्छ।
अब घरहरू पनि अब त्यति त्यो विकट ठाउँहरूमा एउटा घर र अर्को घरको दूरी धेरै टाढा टाढा हुन्छन्।
त्यो जोखिमबाट
अब यातायात लगायतका पूर्वाधारहरू पुर्याउन पनि समस्या होला। अब त्यो विकट क्षेत्रका बासिन्दा जहाँ बिजुली पनि पुगेको थिएन, खानेपानीको सुविधा थिएन, टेलिफोन लाग्दैन थियो, यातायातमा त्यस्तै समस्या थियो। अब यो 4 वर्षको बीचमा चाहिँ त्यहाँका बासिन्दाहरूले गाउँपालिकावासी भएको अनुभूत हुने गरी खास यहाँले के के गर्नुभयो त त्यहाँ?
अहिले हामीले विद्यालयका भवनहरू जीर्ण थिए, तिनीहरूलाई बनाउने कामहरू गऱ्यौँ। शिक्षा क्षेत्रमा खानेपानीहरू नभएका ठाउँहरूमा पाइपद्वारा तानेर भएका स्रोतलाई व्यवस्थापन गर्ने कुरामा पहल गरेर खानेपानीको व्यवस्था गऱ्यौँ। यातायातको सुविधा नभएको अवस्थामा अहिले यातायात खुलाउने कामहरू हामीले धेरै ठाउँमा गरेका छौँ। त्यसै गरी प्रशासनिक रूपमा पनि कार्यालय आउन जानको निम्ति अलिकति सुविधा होस् भन्ने ढङ्गले त्यहाँसम्म पनि हामीले व्यवस्थापन गरेका छौँ। स्वास्थ्यमा पनि त्यहाँ स्वास्थ्य चौकी भएको हुनाले स्वास्थ्य क्षेत्रमा सुविधा दिनका निम्ति गरेका छौँ भने खोप केन्द्रहरू विभिन्न टोल बस्तीहरूमा खोप केन्द्रहरू निर्माण गरेर स्वास्थ्य सुविधा दिलाउने कामहरू गरेको अवस्था रहेको छ। र विद्यालयमा अब शिक्षकहरूको व्यवस्थापन गर्ने कुराहरू, विद्यार्थी सङ्ख्या अलिक बढी भएको ठाउँमा, दरबन्दी नभएको ठाउँमा सहयोग गर्ने कुराहरू, यिनै कुराहरू भएको अवस्था रहेको छ।
अब खास गरी यहाँले 4 वर्षमा मिक्लाजुङमा 12 किलोमिटर कालोपत्रे, 12 किलोमिटरकै हाराहारीमा ड्रेन लगायतका निर्माण गर्नुभएको छ। अब त्यो निर्माणको क्रममा ती माथिल्लो क्षेत्र जुन ठाउँ विकट छन्, ती विकट कतिको प्राथमिकतामा परे? यो 12 किलोमिटर कालोपत्रे हुँदाखेरि त्यहाँ कति भयो होला त?
त्यहाँ अहिले प्रदेश सरकारको गौरवको योजनाबाट किसानचोक टाँडी रमिते सडक निर्माणाधीन अवस्थामा छ। अब पहिलो कुरो त बस्ती भित्रका कुरालाई भन्दा पनि मेन रोडलाई, मुख्य सडकलाई नै हामीले व्यवस्थित गर्न सकेनौँ भने शाखा सडकहरूबाट जनताले सुविधा लिने अवस्था रहँदो रहेनछ। त्यसो हुँदा प्रदेशको गौरवको योजना अलिक धीमा धीमा गतिमा भइरहेको छ। अब यो एक वर्षभित्रमा सायद सम्झौता अनुसार, ठेकदारले सम्झौता गरे अनुसारको काम सम्पन्न गर्यो भने 1 नम्बर वार्डको वडा कार्यालयसम्म सडक को सुविधा भयो भने त्यसबाट हामीले पाँचथर र धनकुटा जोड्नका निम्ति दुईटा सडकलाई प्राथमिकतामा राखेका छौँ। लेटाङबाट 6 नम्बर बुधबारे निस्किने बाटोमा जोड्नका निम्ति हामीले 1 नम्बर वार्डको धुर्पा खोलागाउँ बाइसे सडक भनेर त्यसलाई प्रदेश सरकार र गाउँपालिका दुवै संयुक्त बनेर त्यसलाई हामीले वर्षैपछि कार्यक्रमहरू बनाएर व्यवस्थित गर्ने काम गर्दैछौँ भने दारेगौडा आइतबारे दारेगौडा सडक भनेर हामीले आइतबारे बर्खे दारेगौडा सडक भनेर त्यसलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। प्रदेश सरकारले त्यो बाटोलाई किसान चोक टाँडी रमिते रवि सडक भनेर योजनामा रातो किताबमा उल्लेख गरेको अवस्था रहेको छ र त्यो अहिले निर्माणाधीन अवस्थाको लागि नै होला। 3 करोड रकम विनियोजन भएर अहिले आएको छ। रमितेसम्म पुग्ने अवस्था रहला। त्यहाँदेखि उतालाई हामीले गाउँपालिकाको तर्फबाट वर्षै पछि लगभग लगभग 20-30 लाखको बजेटले व्यवस्थापन गर्ने, मोड सुधारहरू गर्ने, व्यवस्थित गर्ने कामहरू भएको अवस्था छ। हामी अहिले गाउँपालिकाको तर्फबाट मुख्य सडकलाई प्राथमिकतामा राखेर त्यसपछि मात्रै शाखा सडकहरूलाई अलिक व्यवस्थित गर्नुपर्छ भन्ने सोच बनाएको अवस्था छ।
अब यो उर्लाबारी मधुमल्ला हुँदै रवि जोड्ने त्यो मूल सडक छ। यो सडकको स्तर उन्नतिको लागि त्यहाँका बासिन्दाहरूले धेरै आवाजहरू पनि उठाइराख्नु भएको छ, तर यो स्तर उन्नतिको काम तीव्र गतिमा किन हुन सकेन?
स्तर उन्नति भन्दा पनि यो 69 सालमा सम्झौता भएर 13 किलोमिटर कालोपत्रे गर्ने काम प्रेरा कन्स्ट्रक्सन भन्नेले ठेक्का लिएर कामहरू गर्यो। त्यो काम गरिरहेको अवस्थामा पनि धेरै उतार चढावहरू भए त्यहाँभित्र। त्यस पश्चात उपभोक्ताले उसलाई काम सम्पन्न गरेर जिम्मा लगाएन, व्यवस्थित काम गरेन, गुणस्तरीय भएन भनेर मुद्दा लगाए। हालसम्म पनि त्यो मुद्दा कायमै रहेको अवस्था भएको हुनाले हामीले त्यसलाई अहिले सामान्य मर्मत सुधारका कामहरू बाहेक अरू गर्ने अवस्था रहेको छैन। मुद्दा यो वर्ष सङ्घीय सरकार मार्फत उर्लाबारी मधुमल्ला रवि सडक भनेर, त्योभन्दा पनि उर्लाबारी मधुमल्ला फुङनाम दारेगौडा सडक भनेर भेडेटारबाट राँके जोड्ने सडक दारेगौडा पाँचथरको पाँचथर र इलामको सङ्गम दारेगौडामा जोडिने भएको हुनाले त्यहाँसम्म बाटो बनाउने गरी 6 करोड विनियोजन गरेर रातो किताबमा आएको अवस्था छ र यो वर्ष मुद्दा सकिएर त्यो बाटो बन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ र गाउँपालिकाले सामान्य मर्मत यातायात अवरुद्ध नहोस् भनेर गर्ने कामहरू चाहिँ हामी पटक पटक गरिरहेको अवस्था छ। त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ आशावादी छौँ हामी। यो वर्षदेखि मुद्दा फैसला भएर आयो भने त्यसलाई व्यवस्थापन गरेर कालोपत्रे गर्ने काम हुन्छ भन्ने अपेक्षा चाहिँ हामीले राखेका छौँ।
अब अघि पनि यहाँले भन्नुभयो, अब मधुमल्ला साबिकको मधुमल्ला गाउँ विकास समिति माबा बक्रा खोलाको बिचमा पर्ने भएको कारणले गर्दा त्यो कटान र त्यसको पीडाले चाहिँ ग्रसित ठाउँ हो भनेर यहाँले उल्लेख गर्नुभएको छ। खास गरी यो माबा बक्रा रमिते खोला लगायतका चाहिँ खोलाहरूबाट हुने कटान, यो बाढीको कुराहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ यो 4 वर्षको अवधिमा के गरियो?
हामीले हाम्रो गाउँपालिका स्तरबाट विभिन्न ठाउँमा जोखिमयुक्त ठाउँहरूमा तारजाली लगाएर कटान रोक्ने र कामहरू गऱ्यौँ भने अहिले जनताको तटबन्धन भनेर गैँडे झापाको गैँडे मार्फत महाखोलालाई हेर्ने अवस्था रहेको छ। उसले सामान्य रूपमा जोखिम भएको ठाउँमा व्यवस्थित गरेको अवस्था छैन, बजेटको अभाव छ भनेर उसले काम गरिरहेको अवस्था छैन। 2 वर्षदेखि एडिबीले ठेक्का लिएको छ भनेर हामी कहाँमा जानकारी आएको छ, तर अहिलेसम्म मावा खोलाको तटबन्धनको काम व्यवस्थित हुन सकेको अवस्था छैन। बाढीमा अहिले पनि हामीले त्यहाँको समुदायले जोखिम मोलिरहनु पर्ने अवस्था रहेको छ। अहिले पनि कटानहरू भएको अवस्था छ। मधुमल्लाको यातायात, विद्युत लगायतका कुराहरूलाई चाहिँ भोलि अवरोध हुने सम्भावनाहरू पनि भएको छ र हामीले गाउँपालिका स्तरबाट गर्न सक्ने कामहरू त गरेका छौँ, तर सामान्य कामहरूबाट हुने अवस्था नरहेको हुँदा सङ्घीय सरकार र प्रादेशिक सरकारलाई त्यसको व्यवस्थापन गर्न गाउँपालिकाको तर्फबाट हामीले पटक पटक अनुरोध गरेका छौँ, जानकारी गराएका छौँ, माग गरेका छौँ, तर कार्यान्वयन भएको अवस्था देखिएको छैन। बक्राको हकमा अब धेरै ठाउँमा अहिले कोशी बक्रा तटबन्धन कार्यक्रम अन्तर्गत तटबन्धनका कामहरू भएको अवस्था रहेको हुनाले धेरै ठाउँहरूमा चाहिँ तटबन्धनका कामहरू भइरहेको अवस्था छ।
अब यो बक्रा खोला नियन्त्रण गर्नको लागि धेरै पहिला यो बायो इन्जिनियरिङ प्रविधि अपनाएर त्यहाँ अपेकको सहयोगमा प्रोजेक्टै सञ्चालन भएको थियो, त्यसले धेरै हदसम्म काम पनि गरेको अवस्था थियो। यो बायो इन्जिनियरिङ प्रविधिले त्यहाँ अहिले पनि त्यो प्रविधिलाई उपयोग गर्न सक्ने अवस्था कतिको देखिन्छ?
छ। हामीले मावा खोलामा पहिली मावा खोलालाई तटबन्धन गर्ने क्रममा हामीले बायो प्रविधिद्वारा नै विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट, जनसमुदायहरूबाट सहयोग भएर मावामा एउटा वृक्षारोपण कार्यक्रम गरेर बायो प्रविधिद्वारा मावा खोलालाई हामीले रोकथाम गरेर बस्ती जोगाएको अवस्था रहेको थियो। बक्रामा पनि सामुदायिक वन दर्ता गरेर वनहरू पलाएको थियो, तर अलिक बढी त्यो चाहिँ बाढीको प्रकोप अलिक बढी हुने र माथि पहिरो गएपछि आउने हुनाले त्यसलाई अलिक बगाएर लगेको अवस्था रहेको छ भने तटबन्धन गरिएका ठाउँहरूमा हामीले वृक्षारोपण गर्ने कामहरू भएका छन्। नदीका ठाउँहरूमा पनि त्यसलाई रोकथाम गर्ने कुराहरू भएका छन् र सबैभन्दा राम्रो प्रविधि बायो प्रविधि नै हो भन्ने कुरामा हामी पहिलेदेखि पनि विश्वस्त नै छौँ। खोला नदी नियन्त्रण गर्नका निम्ति तटबन्धन गरेर जाली बाँधेर मात्रै त्यसलाई रोकथाम गर्न सकिन्न, बायो प्रविधिद्वारा बोट बिरुवा लगाएर नै त्यसलाई अलिक बढी रोकथाम गर्न सकिन्छ भनेर हामी त्यसबारेमा पनि पहल गरेर नदी उकास भएका ठाउँमा वर्षेनी हामीले बिरुवाहरू लगाउने कामहरू चाहिँ गरिरहेको अवस्था छ।
हजुर, अहिले तपाईँ सप्तकोशी बहस सुन्दै हुनुहुन्छ। आज हामी मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष देवी प्रसाद आचार्यज्यूसँग कुराकानी गर्दैछौँ। अब यो बेला बेला चाहिँ यो मावा बक्रा खोलाहरूमा उत्खनन बढी भयो भन्ने आवाजहरू पनि उठ्ने गर्छ। यी आवाजहरूलाई कसरी चाहिँ सम्बोधन गर्नुभएको छ?
मावा खोलामा हामीले 2 वर्षदेखि मावा खोला दमक नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको सीमामा परेको खोला भएको हुनाले हामी निर्वाचित भएर आउनुभन्दा अगाडि जिल्लाले नै ठेक्का लगाएर उत्खनन भएको अवस्था थियो। मावा खोलामा हामीले अहिले मिसिन प्रयोग गरेर उत्खनन गर्न 2 वर्ष भयो हामीले त्यहाँ उत्खनन गर्न दिएको छैनौँ। त्यसो हुँदा त्यति साह्रो गहिरिएर गएको अवस्था देखिएको छैन, सामान्य रूपमा नै छ। बक्रा खोलाको हकमा भने अहिले पनि त्यसलाई अवलोकन गर्ने हो भने बस्तीको सतहभन्दा अहिले पनि खोलामा ओभर डिपोजिट भएको अवस्था अहिले पनि रहेकै छ। त्यसो हुँदा त्यस्तो सामान्य रूपमा मान्छेहरूले कुरा उठाउनु स्वाभाविकै होला, तर त्यस्तो जोखिमयुक्त भएर भोलि समस्या नै पर्ने गरी उत्खनन भएको अवस्था छैन। अब हामीले प्रारम्भिक वातावरणीय परीक्षणले गर्दा दिएको मात्राभन्दा बढी, परिणामभन्दा बढी हामीले झिकेको अवस्था देखिएको छैन। त्यसो हुँदा हामीले प्रारम्भिक वातावरणीय परीक्षणको रिपोर्ट अनुसारै टेन्डर आह्वान गरेर बिक्री गरेका हौँ। त्यस्तो अहिले ज्यादै उत्खनन भएर भएको अवस्था छैन। सामान्य रूपमा विवाद आउने कुराहरू, विरोध गर्ने कुराहरू त यहाँ सामान्य भइ नै रहन्छन्। मैले त्यसरी नै लिएको छु।
अब यो बस्तीभन्दा खोलो अग्लो हुँदाखेरि त्यहाँ समस्या भएका कुराहरू पनि बेला बेलामा सुनिन्थ्यो। अब त्यो त उत्खनन गर्दाखेरि त्यहाँ फाइदा नै भयो होला होइन? अब यो बस्तीभन्दा खोलो अग्लो हुँदाखेरि चाहिँ कस्तो समस्या हुँदो रहेछ स्थानीयलाई?
हजुर, बस्तीभन्दा खोलो अग्लो खोलामा ओभर डिपोजिट भइसकेपछि त खोलो जहाँबाट पनि फुटेर बस्तीमा पर्ने सम्भावनाहरू प्रबल हुन्थ्यो र पटक पटक हामीले त्यो पटक पटक बेहोरेका हौँ। अहिले पनि आएर साबिकको मधुमल्लाको क्षेत्रलाई हेर्ने हो भने, मावा र बक्राको वरिपरिको एरिया हेर्ने हो भने र त्यहाँको समुदायसँग सोध्ने हो भने उहाँहरूले आफै व्यक्त गर्नुहुन्छ, हामी हिजो कति त्रसित थियौँ र यो उत्खनन भएर नजाउन्जेलसम्म हामी कहाँ त्रास कति थियो र निन्द्रा कति लाग्थ्यो, सुत्न पाइन्थ्यो कि पाइँदैन थियो, अनि लगाएका बालीहरू उठाएर खान पाइन्छ कि पाइँदैन भन्ने अवस्था, अनि घर बसोबास कति बेला जाने हो भन्ने जोखिम भएको अवस्था चाहिँ त्यहाँको समुदायले नै यहाँहरूसँग व्यक्त गर्छन्। यहाँहरूले खोजी गर्नुभयो भने साबिकको मधुमल्लाको 2 नम्बर र 8 नम्बर वार्ड बाहेक अरू वार्ड उर्लाबारीको पनि 8 र 9, अहिले उर्लाबारी गएको मधुमल्लाको साबिक 8 र 9मा आएर पनि यहाँहरूले सोधी खोजी गर्नु हो भने त्यहाँको समुदायले आफै बोल्छन्, हामीले भनिरहनु पर्दैन।
अब यहाँहरूले कृषि क्षेत्रको विकास गर्नको लागि एक वडा एक पकेट कार्यक्रम लागू गर्नुभएको छ र एक वडाका 10 घर परिवार कृषकहरूको लागि विशेष कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ। खास गरी यो कृषि पर्यटनको चाहिँ कार्यक्रम यहाँहरूले अघि सारिरहँदा यसको उपलब्धि के देखियो त्यहाँ?
हामी अहिले यो सुरुवातको चरणमै छौँ। अब समुदायमा पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा उहाँहरूको पनि सोच बनिरहेको अवस्था छैन। हामीले यो सोच बनाएको र कार्यविधि बनाएर अगाडि बढेको भनेको सबैलाई व्यावसायिक कृषक बनाउनु पर्छ भन्ने उद्देश्य राखेर हामीले सुरुवात गरेका छौँ र त्यसको निरन्तरता दिने कुरामा पनि छौँ। अहिले केही ठाउँमा पकेट क्षेत्रहरू सुचारू हुन थालेको अवस्था छ। बाख्रा पालन, तरकारी खेती, दुग्ध उत्पादन अनि बङ्गुर पालन, यी कुराहरूमा बङ्गुर पालन, कुखुरा पालन, लोकल कुखुरा, ब्रोइलर कुखुरा, लेयर कुखुरा पालनका कार्यक्रमहरू अगाडि बढेका छन्। अब विशेषतः 5 नम्बर वार्डमा हामीले केरा र सुपारी खेती भनेका थियौँ। त्यहाँको कृषकहरूमा त्यो जागरुकता, केरा खेती अत्यधिक भएको छ, तर उहाँहरूले व्यावसायिक रूपमा गरेर हाम्रो कार्यविधि अनुसार भएको अवस्था रहेको छैन। त्यसलाई पनि हामी व्यवस्थापन गर्ने सोचमै छौँ र यहाँको समृद्धि आय स्तर भनेको चाहिँ कृषिबाट नै आत्मनिर्भर बनेर गर्न सकिन्छ भन्ने कुरा नै मिक्लाजुङ गाउँपालिकाले सोच बनाएको हो। अब पर्यटनको हकमा हामीले यहाँ भएका पर्यटकीय स्थलहरूलाई पोखरी निर्माण गर्ने कुरा, ती पोखरीहरूमा चिल्ड्रेन पार्कहरू निर्माण गर्ने कुरा, ती व्यवस्थापन गर्ने कुराहरू रहेको अवस्था छँदैछ। अब चुली पोखरी जाने पदमार्ग निर्माण गर्ने कुरा पनि हामीले निरन्तर रूपमा अगाडि बढाएको अवस्था छ। त्यसै गरी हाम्रा वाडै पछि रहेका पर्यटक स्थलहरूलाई व्यवस्थापन गर्ने कुरामा अगाडि बढेकै छौँ। यो वर्ष मात्रै सङ्घीय सरकारले समपूरक बजेटबाट बेतेनी सिमसार 6 नम्बर वार्डमा रहेको बेतेनी सिमसारलाई 3.5 करोड रकम उपलब्ध गराएको छ। 1.5 करोड गाउँपालिकाले थपेर त्यसको टेन्डर आह्वान गरेर हामीले सम्झौता गरेको अवस्था रहेको छ। यो वर्षदेखि त्यसको कार्यक्रम अगाडि बढ्छ। 7 नम्बर वार्डमा रहेको देवीथानलाई व्यवस्थापन गर्नको निम्ति मावा नुनसरी सामुदायिक वनभित्र रहेको देवीथानलाई हामीले व्यवस्थापन गर्ने कुरामा बजेट विनियोजन भएर कार्यक्रम रहेको छ। सङ्घीय सरकारबाट यो वर्ष 20 लाख रुपियाँ हामीले अनुदान पाएका छौँ। त्यसै गरी चुली पोखरी व्यवस्थापन गर्नको निम्ति प्रदेश सरकारबाट 10 लाख रुपियाँ विनियोजन भएको छ। धार्मिक पर्यटनको रूपमा किराँत हाङसाम माङ्गिम भनेर 3 नम्बर वार्डमा रहेको एउटा पर्यटकीय स्थल छ, त्यसलाई व्यवस्थापन गर्नको निम्ति पनि यो वर्ष बजेट परेको अवस्थाहरू रहेको छ। हाम्रो माननीय घनश्याम खतिवडा मार्फत हामीले जानकारी पाएका छौँ र त्यसलाई व्यवस्थापन गर्ने कुरामा पनि हामी लागेका छौँ। त्यसै गरी हाम्रो क्षेत्रभित्र रहेका पर्यटक स्थलहरूलाई व्यवस्थापन गर्ने कुरामा र पर्यटकहरूलाई आकर्षण बनाउने कुरामा हामी लागिरहेको अवस्था छ।
अब यो बेतिनी सिमसारको पर्यटन प्रवर्धनमा जुन 3 करोड रुपियाँ विनियोजन भएको छ, यस मार्फत के के गरिन्छ त त्यहाँ, कस्तो बनाइन्छ त्यहाँ?
त्यहाँ अहिले हामीले त्यो त्यहाँ भएको जलाशयलाई पहिले घेराबारा गर्ने कामहरू छ, त्यसमा प्रवेशद्वार निर्माण गर्ने कुराहरू छ अनि पर्यटकहरूलाई बस्नको निम्ति ठाउँ ठाउँमा बस्ने ठाउँहरू व्यवस्थापन गर्ने कुराहरू छ र पोखरी सफा गरेर त्यसलाई रमणीय बनाउने कार्यक्रमहरू छ। अहिले यो वर्षको हकमा चाहिँ हामीले तिनै कुराहरू पिकनिक स्पोट निर्माण गर्ने कुराहरू छ र केही सामान्य अब घरहरू होमस्टे जस्तो घरहरू निर्माण गर्ने कुराहरू पनि त्यसभित्र परेको छ।
अब यहाँ गाउँपालिकाको नामै मिक्लाजुङ छ, मिक्लाजुङ डाँडाको नामबाट गाउँपालिकाको नामै मिक्लाजुङ भयो। अब त्यो मिक्लाजुङ डाँडाको पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ के कस्तो योजना छ, अहिलेसम्म के गरियो?
अहिलेसम्म हामीले त्यहाँ चाहिँ हाम्रो पहिलो कुरा पर्यटन पुग्नको निम्ति एकैचोटि डाँडामा सबै कुरा हुने रहेनछ। पाँच थरबाट अहिले पाँच थरतिरबाट अलिक बस्तीको नजिक परेको उहाँहरूले पदमार्ग निर्माण गर्ने, भ्यू टावर निर्माण गर्ने कामहरू उता उत्तरतर्फबाट पाँच थरको मिक्लाजुङको तर्फबाट भइरहेको अवस्था छ। हाम्रो हाम्रो मोरङको तर्फबाट चाहिँ कसरी त्यहाँ यातायात पुर्याउने, यताबाट जाने पर्यटकहरूलाई कसरी त्यो स्थलसम्म पुर्याउने भन्ने कुरामा हामी अहिले डिपिआर गरेर त्यसलाई चाहिँ पदमार्ग बनाउने अनि सडक विस्तार गरेर जाने कुराहरूमा चाहिँ हामी लागिरहेका छौँ। यो वर्ष नजिकसम्म अलिकति सडक पुग्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त भएका छौँ र केही बजेट पनि हामीले विनियोजन गरेका छौँ सडक विस्तारको निम्ति।
अब यो बक्रा पीडितहरू त्यहाँ धेरै नै हुनुहुन्छ। बक्रा पीडितहरूको लागि घर निर्माण गरेर गाउँपालिकाले उपलब्ध गराउने लगायत के के काम गरियो यो बीचमा?
बक्रा पीडित जो बक्रा खोलाले हिजो पीडित भएर विपन्न वर्गका मान्छेहरू जङ्गल सामुदायिक वनको क्षेत्रभित्र गएर बसोबास गरेका थिए। त्यहाँ बसोबास गरेका जो व्यक्तिहरू थिए उहाँहरूको परिवारलाई गाउँपालिकाको तर्फबाट हामीले गत वर्ष र यो वर्ष गरी 21वटा घर निर्माण गरेर उहाँहरूलाई आफ्नै ठाउँमा चाहिँ फर्काएर ल्याएर हिजो आफू बसेकै ठाउँमा फर्काएर ल्याएर बसाउने अवस्था रहेको छ। त्यसै गरी अन्य त्यस्ता विपन्न वर्गका परिवारहरूलाई हामी यो वर्ष पनि केही घरहरू निर्माण गर्ने कुरामा गएका छौँ भने सङ्घीय सरकार मार्फत फुस्को छानो विस्थापन कार्यक्रम अन्तर्गत हाम्रा 397 घर हाम्रोमा यो वर्ष परेका थिए र त्यो घरको छानो विस्थापन गर्ने कार्यक्रमहरू अन्तर्गत पनि विपन्न वर्गका मान्छेहरूलाई 50,000 एउटा परिवार बराबर 50,000 दिने कार्यक्रम अन्तर्गत ती कार्यक्रम पनि अगाडि बढिरहेको अवस्था छ।
अब अन्त्यमा यहाँले बुदागत रूपमा भन्नुपर्दा यो 4 वर्षको अवधिमा यहाँले गर्नुभएको मुख्य मुख्य काम के हो? 2 मिनट मात्रै समय बाँकी छ, बुदागत रूपमा भनिदिनु होला।
अब यो हामी निर्वाचित भएर आइसके पश्चात यो 4 वर्षको बिचमा हामीले जनतालाई सुलभ ढङ्गले प्रशासनिक सेवा दिन सकियोस् भनेर हामीले प्रत्येक वडामा वडा कार्यालयहरू निर्माण गऱ्यौँ। त्यसै गरी स्वास्थ्य सुविधा उपलब्ध गराउनका निम्ति प्रत्येक वडामा स्वास्थ्य चौकी निर्माण गऱ्यौँ र स्वास्थ्य कर्मीहरू राखेर कामहरू गऱ्यौँ। र यातायातको सुविधा दिलाउनका निम्ति अघि यहाँले नै आफै भनिहाल्नुभयो, 12 किलोमिटर कालोपत्रे गऱ्यौँ, 12 किलोमिटर बराबर नै हामीले ड्रेन निर्माण गऱ्यौँ र लगभग 1200 किलोमिटरकै हाराहारीमा हाम्रा सभ्यास गरेका सडकहरू निर्माण भएको अवस्था छ भने हामीले यातायात खुलाउनका निम्ति बक्राको पुल बनिसकेको अवस्था थिएन, त्यसलाई तागेता गरेर सम्पन्न गर्ने सानो बक्रामा पुल निर्माण गरेर अहिले हामीले मिक्लाजुङको लगभग अब सबै वडाहरू चाहिँ खोलाबाट रोकिएर अब रहनु पर्दैन भन्ने अवस्थामा पुर्याउन लागेका छौँ भने मिक्लाजुङको यहाँ 1 नम्बर बाहेक सबै वडा जोड्ने गरी हामीले टाँडीको धोबेन बजारबाट खोलीटारसम्मको बाटो कालोपत्रे गर्ने टेन्डर आह्वान गरेर अगाडि बढाइसकेका छौँ र त्यसमा हामीले यो वर्ष 3वटा पुल निर्माण गर्ने सोच बनाएर बजेटको व्यवस्था गरेका छौँ। मिक्लु, सफेवा र आपे यी खोलाहरूमा पुल निर्माण गर्ने कुरामा अगाडि लागेका छौँ। त्यसै गरी कृषकहरूको जीवनस्तर उकास्नका निम्ति हामीले कृषि क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कार्यक्रम अगाडि बढाएका छौँ। विद्युतीकरण नभएका ठाउँमा विद्युत व्यवस्थापन गर्ने कुरामा पहल गरेर विद्युत विस्तार भएको अवस्था रहेको छ। हामीले हरेक ठाउँमा मान्छेहरूले हिँड्न डुल्नका निम्ति यहाँका सडकहरू अति अव्यवस्थित थिए। बिना ड्रेन सडकहरूमा हिँड्न अप्ठ्यारो भएको हुनाले निरन्तर रूपमा हामी ड्रेन निर्माण गरेर बाटो व्यवस्थित गर्ने कुरामा लागिरहेका छौँ। त्यसै गरी गाउँपालिकाको प्रशासनिक भवन ठेक्का लागेर अहिले निर्माणाधीन अवस्थामा रहेको छ। बजार 2003 सालमा स्थापना भएको मधुमल्ला बजार हामी आउनु अगाडिसम्म त्यहाँ धुलो र हिलो नै थियो, त्यसलाई हामीले व्यवस्थापन गरेका छौँ। त्यसलाई कालो पत्रे र ड्रेन बनाउने कामहरू गरेका छौँ। मुख्य मुख्य कामहरू अब विद्यालयहरूमा विद्यालय व्यवस्थापन गर्ने कुरामा विद्यालयहरूका भवनहरू, शौचालयहरू, खानेपानीको व्यवस्थापन लगायतका कुराहरू गरेको अवस्था रहेको छ।
हजुर, समय र विचारको लागि, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि यहाँले यो आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा सप्तकोशी एफएम सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र अहिले पनि कोभिडको महामारीबाट हामी मुक्त भइरहेको अवस्था छैन। सबैलाई यसबाट स्वस्थ रहन र स्वास्थ्यको मापदण्ड पालना गरेर सुरक्षित रहन सबैमा आह्वान गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
मिक्लाजुङ गाउँपालिका मोरङका अध्यक्ष देवी प्रसाद आचार्यसँगको कुराकानी सुन्नु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।